गङ्गा माइजू सेवारो, स्वागत छ तपाईँलाई।
हजुर, सेवारो, धन्यवाद।
अहिले तपाईँको पछाडि हैन भव्य रूपमा जनता जुटिरहेछ धरान बनाउनको लागि, कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। अब यसरी नै अनि देशमा सबैले मन मिलेर गर्यो भने अनि देश बन्दो रहेछ, सबै काम हुँदो रहेछ त। अब मेन लिडर चाहिँ हुनु पर्यो राम्रो, होइन? लिडरै राजै खटेपछि रैती त खटिहाल्दो रहेछ त, पछ्याइहाल्दो रहेछ त। मजाले खटेको छ त पेसुवा के भनेर लागेको ल है भोलि 6 बजी है त्यहाँ काम त भनेको छ नि, होइन? तिमीहरू आउनै पर्छ, तिमीहरूलाई कर्ला लाउँछु, श्रमदान गर्नै पर्छ त भन्नुभएको छैन नि। त्यति मात्रै भनेर लेखेको छ, हेरेर फुरुरुरुरु आउँछ नि त अनि भनेपछि अब देशमा चाहिँ लिडरसिप चाहिँ राम्रो मान्छे थियो भने काम भयो। लिडरसिप चाहिँ राम्रो मान्छे बन्नु हुनु पर्यो। हर्क साम्पाङ जस्तो सबैको, हर्क साम्पाङ मेयर साहब जस्तो चाहिँ सबैको ठाउँ ठाउँमा जन्मिनु पर्यो। यस्तै लिडर चाहिँ अगाडि हिलो र पिलो जनतासँगै, जनताभन्दा धेरै पेलेर काम गर्ने, राजै पेलेर काम गरेपछि त त्यो रैतीलाई त अनि त्यसै उमङ्ग जाँगर आउँदो रहेछ नि त, होइन? म बिमारी भएर घर बसिराख्ने त यहाँ मनले नमानेको यहाँ हेरेर बसेको, अघि मेरो छाता कसले चोरी लगिदिइहाल्यो।
मनले मानेन। अनि माइजू, यो काम त जनताको लागि हो, धरानको लागि हो। यो कामलाई पनि करिब करिब अस्ति रोक्न खोजियो नि।
त्यो त रोक्नु खोजिहाल्छन् उनीहरूले। अब यसरी ठेकापेटा लाएर खानु अलिअलि उनीहरूलाई नाफा हुन्छ, होइन? अब त्यो नाफा खानु नपाएपछि त उनीहरूलाई त रिस उठ्छ, गुनासो हुन्छ नि। अब अहिलेको यङ जेनेरेसन केटाहरूलाई यसो जतैबाट भए पनि पाकेटभरि नोट भए भेरेटार हिलेटार तरुनीहरूसँग गएर बियर रम खाँदै सेकुवा खाँदै बस्ने उनीहरूको इच्छाहरू हुन्छ, होइन? त्यो सबै इच्छाहरू त पुरा होला जस्तो छैन। अब मेयर साहबले जहाँ पनि ठ्याक्कै श्रमदानमा काम गरिहाल्नुहुन्छ, तल पुल तल मुनि भत्किनु त्यो पनि गरिदिइहाल्नु भयो, अब यो पनि गरिदिइहाल्नु भयो, कहाँ कहाँ गर्यो। अनि उहाँहरूलाई चाहिँ अब पाकेट यसो मनी नभएर नै उनीहरूलाई पनि रिस उठेको हो।
भनेपछि वडा अध्यक्षले रोक्नु ठिक थियो त माइजू?
अब यस्तो कि उहाँले वडा अध्यक्षज्यूले सोच्दा चाहिँ म पनि जनताले गर्नुहोस्, होइन, मलाई पनि जनताले मानोस्, मलाई पनि गर्नुहोस्, जनताले मलाई पनि नथुकोस् भन्ने उहाँको दिमागमा सोच भए, होइन, उहाँको मुखबाट यो शब्दै निक्लिने थिएन। तर उहाँलाई जनताले मलाई गर्नुहोस् कि नगर्नुहोस् कि, थुकोस् कि राखोस्, मलाई जहाँबाट भए पनि यसो काम लाएर कमिसन मेरो पकेटमा आयो भइगयो भन्ने सोच होला, होइन उहाँको। नभए जनताले मलाई पनि गर्नुहोस्, जनताले मलाई नथुकोस्, उहाँको सोच दिमाग आएको भए उहाँले यस्तो लफडै ल्याउने थिएन, लफडै गर्ने थिएन। ठिक छ सायद मेयर साहब गरौँ, तपाईँले लागौँ गरौँ, अब तपाईँले झन् पैसा पनि श्रमदानमा हुन्छ भने गरौँ भनेर लागेको भए आज उहाँलाई कति हाय हाय जनताले, भर्खरको केटो भने राम्रो दिमाग भएकै मेयर साहबको फलोमा जन्मेछ भनेर यतिखेर जनताले कमेन्ट राम्रो राम्रो लेखेर हाय हाय भन्ने हुन्थ्यो नि। अब अहिले कति जनताले थुकिरहेछ, काठमाडौँतिरका ती अभियन्ताहरूले के के भनिरहेछन्, होइन? हेर्छु के म सबै पुण्य गौतमहरूले, डोबुहरूले, होइन, सबै हेर्छु के म। उनीहरूले अब हरेक भनिरहेछ। अब त्यो दुनियाँ संसारको गाली खानुभन्दा म चाहिँ भन्छु, एउटा देशमा हामीहरू प्रतिनिधि भएर आयौँ, भोट दिएर जित्यौँ भने चाहिँ जनताले नथुकोस्, जनताले गर्नुहोस् क्या।
आज पनि आएर मेयर साहबसँग हामी लम्पसार पर्छौँ, वडा अध्यक्षको यो बजेटको हामी भर पर्दैनौँ भनेको छ। उहाँकै जनताले पनि।
अब त्यो बजेटमा भर पर्यो भने त 6 महिना वर्षा दिन लाग्छ यो बन्नु, अब बर्खा लागिजान्छ होइन। अब हामी बजेट हाम्रो टोलको घरैपछि हामी बजेट निकाल्छौँ, तपाईँ अलिअलि नगरपालिकाले सहयोग दिनु, हामी पनि लाग्छौँ, यो ड्रेन चाहिँ अब तलैसम्म बनाउँ भनेर उनीहरू घरै पछिको पक्का निक्लिन्छन्। क्यास निकाल्नु पर्यो नि त, क्यास त बालुवा सिमेन्ट किन्ने त चाहिएन होइन त, गिटी किन्ने त ठुलो श्रमदाताहरू त आउँछन् अरे होइन, किन्ने त चाहियो नि त घर अगाडि अगाडि त। अनि निक्ल्यो भने बन्यो भने झन् राम्रो नि
अब बनाउने अरे, निस्किने अरे, सबैजना श्रम गर्नु पनि आउने आज सबै भनेर मिटिङ बसिसक्यो अरे।
उनीहरूको।
अब हामी बजेट नपर्खिने, हामी यो श्रमदानबाटै गर्नुपर्छ। मेयर साहबको काम छिटो रहेछ, राम्रो रहेछ, टिकाउ रहेछ। यसरी अहिले जुन यसरी यो
अब हेऱ्यो आँखाले देख्यो नि त, आँखाले अनि त्यही हो, आँखाले देखेर प्रमाणित भयो होइन त। उनीहरूलाई नदेखेको भए पर फोटोको भरमा देख्दा त के भन्ने भन्ने चाहिँ हेऱ्यो हेऱ्यो सक्यो नि होइन। तर उनीहरू सामु आँखाले देख्यो नि त कति राम्रो बन्दैछ होइन। आँखाले देखेर प्रमाणित गर्नु सक्यो भने आफ्नो बाटो राम्रो बन्यो। मेयर साहबको साथमा लिएर पहल गरेर राम्रो बन्छ बाटो सबै। अब ठेकापट्टाकोमा उनीहरूले विश्वास गरेर गयो भने उनीहरूको भोलि पर्सिपल्टै भलले सबै हिर्काएर खदाले सबै भत्काइहालिदिन्छ। किन? सिमेन्टी थोरै लगाइदिन्छ, नाफा धेर खानुलाई, बालुवा धेर लगाएपछि अनि भोलि बालुवा त्यो भलले बङ्की बङ हान्दाखेरि त बङ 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 चुलो परेर सबै तपाईँको त्यस्तोहरू भत्किन्छ त। बालुवा त्यो सिमेन्टी थोर भयो भने ठेकाको त्यही हुन्छ र त, अनि भत्किन्छ त सबै कुलो बाटो पैनी बाटो सबै भत्किएको कारणै त्यही हो
अब यो श्रमदान गरेर यसरी विकास भइरहेछ, युवाहरू अगाडि आएर काठमाडौँतिर, धनगढीतिर, धरानमा त भइगयो, यसरी देशलाई चाहिँ विकासको लागि अगाडि बढाइरहेको छ। तर केही युवा भनाउँदा मान्छेहरू अहिले काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलले स्टन्टबाजीले देश बन्दैन भनेर हिजो कुर्लिनु भएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
होइन। अब ऊ चाहिँ अब बिकाउ भइसक्यो।
सुनिता डङ्गोल बिकाउ भइसक्यो।
उहाँभित्रभित्र ऊ ठुला ठुला नेताहरूले किनिसक्यो क्या। अनि त्यो हो चाहिँ अब बालेनको हाई हाई चाहिँ डाउन गर्नु नै उसलाई विरोधमा निकालेको क्या, बिकाउ भइसकेको। अहिले त्यत्तिकै बिकाउन पनि विरोध गरेर निक्लिन्छ उत्रेर। म बिकेँ भने मलाई पनि किन्यो भने म उसको विरोध गरेर उत्रेर निक्लिहाल्छु नि, म त्यसै बिक्छु त, त्यत्तिकै त उसलाई विरोध गर्दिनँ नि राम्रो काम गर्नेलाई। म राम्रो मान्छे छु भने मैले पनि यसरी नाम कमाउनु छ भने उसलाई काँधमा काँध साथ दिन्छु, उसलाई फलो गरेर जान्छु, उसलाई काँधमा काँध मिलेर गरेर लैजाउँ भन्छु होइन। मैले एउटा मेरो सच्चा दिलले मलाई पनि देश बनाउने मन छ, देशले जनताले गनोस्, जनताले नथुकोस्, राम्रो काम गऱ्यो भने जनताले मान्दो रहेछ भन्ने त प्रमाणित त भएन त। हाम्रो तिन चारजना हाम्रो मेयरहरूले गर्दा, मन्त्रीले गर्दा भएको छैन नि यो त, मेयरहरूले गर्दा जनताले चिनेको छ नि। जनता चाहिँ राम्रो भयो भने जनताले गन्दो रहेछ, मान्दो रहेछ, साथ दिँदो रहेछ भन्ने त प्रमाणित भएन त। अनि
भनेपछि सुनिता डङ्गोल पनि त एउटा युवा हो, युवाले किन बुझ्न सकेन होला?
अब युवा सबै एउटै दिमागको हुँदैन नि। अब उहाँको चाहिँ अब राम्रै थियो अगाडि त, म उसको पनि हेरेको हो, सुन्नुभयो, अगाडि राम्रै थियो, हुँदा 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 हुँदै त अहिले ठ्याक्क यसको दिमागमा त गोबरले बिर्को लागिगएछ। अब यो दिमागमा गोबरले बिर्को लागेको हो नि,
सुनिता डङ्गोलको
बिर्को लाग्यो नि। अब गोबरले लिपेपछि के लाग्छ त?
गोबरले नै लागेको हो त माइजू,
लिपेपछि त अनि यो गोबरले दिमाग लिपेपछि अनि यस्तोमा बिकाउ भइसक्यो
बिक्यो होला त युवा।
भित्रभित्र बिक्दैन। अनि कसरी एकैचोटि उत्रिन्छ त विरोधमा? एकैचोटि के कामले उत्रिन्छ त? त्यो मेयर उहाँ मेयर साहबले उहाँ के के कोठेबारी फाँडिदिएको थिएन होला, उहाँको के गरिदिएको थिएन होला, केमा एकैचोटि उत्रियो त अनि उसको विरोधमा? के अरे बालेन शाहलाई डाउन गर्नु उत्रिनु कारण के थियो त? त्यो बिचमा कोही कुछ काला है,
भनेपछि दलले अलिकति अर्कै रूपले हेर्दो रहेछ।
भित्र भइसक्यो त्यो भित्र। एकैचोटि कसरी उत्रिन्छ त? म हरेक सुरुदेखि उसको हेरेर ल्याएको छु मैले बालेन
उपमेयरले?
उपमेयर सुनिता डङ्गोल होइन त उपमेयर, अनि त्यसले राखेको हो नि त।
हो
अनि त्यो भइसक्यो, बिकाउ भइसक्यो भित्रभित्र। ऊ बिकेको एकैचोटि के भएर उत्रिन्छ त विरोधमा?
बिकेकै हो,
अनि मैले हरेक उसको हेरेर ल्याएको हो, यो पनि राम्रै भएछ, काँधमा काँध मेयर साहबले साथ दिइराखेको छ, काँधमा काँध साथ दिइराखेको छ भनेर हरेक हेर्दै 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 लाँदा त खतम भइपुग्यो अहिले, खतम गयो त्यो गोल।
हातमा हात साथमा साथ। अब फर्किनेवाला छैन, देश र जनताको लागि फर्किँदैन सुनिता डङ्गोल।
त्यो अब यो संसारको जनताको अगाडि अब ऊ गिर्यो, सुनिता डङ्गोल गयो गोलकाडी।
सुनिता डङ्गोल।
अब संसार, अब दुनियाँले अब गाली दिइरहेछ अहिले, जति उसको पार्टनर हो उसको हेर्लाई पो दिँदैन त, अरूले त दिएको छैन त, दिइहाल्छ नि। अनि राम्रो काम गरेको भए पो दिन्छ। अनि क्या भयो,
अब फेरि जनताको मन जित्न के गर्नुपर्छ त डङ्गोलले?
डङ्गोलले त जनताको मन त जित्ने काम गर्दैन। अब उयो ऊ बिगाउमा भयो, अब उत्रियो क्या ऊ।
भनेपछि सुनिता डङ्गोल जस्तो युवा किन चाहिँ बिक्छ त, किन बेच्छ माइजू?
अब ऊ दिनै गिर्दै जान्छ। अब कतिलाई त अब अलि
उहाँलाई सुनिता डङ्गोललाई त 3 करोड नेपालीले पत्याएको मान्छे हो नि।
पत्याएको नि राम्रो हेरेको, मैले हरेक लाइक गरेर ल्याएको, हरेक सुरुदेखि मैले हेरेर ल्याएको के, फलो गरेर मजाले ढाकाको साडी लाएर हिँड्थेँ, ऊ लाएर हिँड्थ्यो, हरेकमा हेरेको मैले। राम्रो आएछ छोरी मान्छे पनि एउटा नेपालमा, एउटा राजनीतिकमा राम्रो केटी नै छिरेछ, युवा केटी भनेको त ए गु गोबरले लिपेको दिमाग भइगयो एक्कासी। अब के भएर भयो, के भएर भयो?
अब देश र जनताको लागि काम गर्दैन
अब गर्दैन हौ, गर्ने भए ऊ यसरी गिर्ने कामै गर्ने थिएन। अब ऊ डाउन भइगयो क्या, डाउन भएको, अब डाउन। उसले कसैको मुख हेरेन क्या, आफ्नो आफ्नो भविष्य भित्रभित्र सुधार्नेमा लाग्यो क्या,
भनेपछि बिकेर आफ्नो व्यक्तिगत जीवनको लागि मात्रै।
आफ्नो व्यक्तिगत जीवनको लागि यसोमा लाग्यो क्या, त्यो लाग्यो उसले। अब जति नै भन्नुहोस् के गर्नु, नभए त प्रत्येक मैले सुरुमा पहिले भोट दिँदा पछाडिदेखि उसको एकदम हेरेर ल्याएको।
युवाको आँखामा त यो अब बालन शाह, हर्क साम्पाङ, गोपी हमालले काम गरेकोलाई स्टन्टबाजी भन्छ भने बुढा नेताले त त्यसै भन्ने होला त।
हजुर,
युवाको आँखाले त यो काम गरेको दृश्यलाई स्टन्टबाजी भन्छ भने बुढा
अब स्ट्यान्डबाजी त कहाँबाट न्युङपाउँ, कहाँबाट विरोध गर, कहाँबाट गिराउँ भन्छ, तर काम गर्नेलाई गरेर देखाएको छ, गिराउनै सक्दैन नि। मैले पक्का तपाईँको अगाडि काम गरेको छु भने कसरी गिराउनु सक्छ त अरूले? उहाँहरूलाई त साँची छ नि त देख्ने, यसले अहिले यसको खुन पसिना बगाएको छ भनेर भन्दैन। अनि भनेपछि मेयर साहबले यत्रो पसिना बगाएको छ जनतासँग, कसले गिराउनु सक्छ त? हरेक पत्रकारले तपाईँले देखाइराखेको छ, के गर्यो, हग्यो, मुत्यो, भात खायो, के गर्यो यो मेयर साहबले जनतासँग के गर्यो, संसार तपाईँहरू सब पत्रकारहरू देखाउनु केहीमा मिस्टेक छ त, केहीमा गरेको छ त, केही छैन उसको गल्ती।
पत्रकारले त फेरि कोही सबै पत्रकारले सत्य देखाउँछ त माइजू, देखाउँदैन होला नि।
देखाउँदैन, त्यो त आधी उधी देखाउँदैन, आधी देखाउँछ।
उता अनि रुख काटो 25 लाख बिरुवा रोप्ने मेयरलाई रुख काटो भनेर आरोप पनि आएको छ नि यही धरानमा।
अनि उता ताप्लेजुङको रुख काटेकोसँग पो जोडेर देखाएको थियो अरे त, ताप्लेजुङको फाडेको रुख जोडेर देखाएको थियो अरे।
गुराँसको रुख, ताप्लेजुङको गुराँसको रुख राखेर हर्क साम्पाङले काटो भनेर पनि देखाएको छ नि त।
अनि अब अनि हर्कसाङलाई देखाएर हुन्छ। बिरुवा रोप्नुमा हिँड्ने मान्छे हामीहरू कति वर्ष भयो, सारामती बिरुवा रोप्ने मै हौँ, खाजा भात बोकेर हिँड्ने मै हौँ। तिनीहरूले त्यो जोडेर देखाउँदा हुन्छ, अर्काको टाउकोमा अर्काको टाउको गाँसी दिएको जस्तो हो र प्रमाण पो पुर्याउनु पर्छ।
के लाग्छ त माइजू, हर्क साम्पाङले रुख काटो होला त?
रुख कसरी काट्छौ? हामीले त अलिअलि त्यो बिरुवाहरू गर्दा त नफाँड है नकाट है, यसो झार मात्रै उखेल भनेको हामीलाई माथि बिरुवा रोप्दा त एउटा यसो उको एउटा पत्ता बिरुवा त त्यो नफाँड है झार मात्रै उखेल भनेको, अनि त्यसले बिरुवा काट्छ। त्यो उनीहरूले जे जे भन्दा हुँदैन कि होस् ठोस प्रमाण पुर्याउनु पर्छ होइन। त्यही हो, मान्छेले अब सही बोल्ने
अनि हर्क साम्पाङलाई सक्न पत्रकार नै लागिरहेछ त यो के?
हजुर।
हर्क साम्पाङलाई सक्न पत्रकार नै लागि परेको छ त।
अब ती पत्रकारहरू त बिकाउहरू हो नि त। अनि आधी उधी त बिक्यो, तपाईँ नै अहिले बिक्यो भने अनि तपाईँले विरोधमा उत्रिहाल्छ नि, यस्तोमा बिक्यो भने अहिले बिक्दैन।
भनेपछि यो
अहिले मैले तपाईँलाई 2-4 लाख दिएँ भने यसको विरोधमा उत्रियो भने तपाईँ उत्रिहाल्छौ, यसमा के के खिचेर हाल्दैन। लु बाजी ठोकौँ, म तपाईँलाई अहिले 5 लाख दिन्छु, अहिले 5 लाख दिएँ भने नि
मलाई 5 लाख दिने,
बिकाउ हो नि। अनि यसलाई यसको हाल्दा मलाई कति फाइदा हुन्छ, यसले 5 लाख गम्मै दियो भने अरे त्यहीँ मेरो जिन्दगी सुध्रियो भनेर त्यता बिकिहाल्नु हुन्छ।
भनेपछि बिक्यो पत्रकार, बिक्यो सबै पत्रकार बिक्छ जस्तो लाग्छ माई।
बिक्दैन नि। सच्चा दिल, सच्चा भएको, सच्चा देशको लागि मैले पनि गर्नुपर्छ, मैले पनि देखाउनुपर्छ। मैले मात्रै मान्छे, मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन होइन, मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन। मैले पनि सच्चा दिलले देशमा गरेको काम कुरो त मैले देखाउनु पर्छ। मैले पैसाको मात्रै मुख हेर्नु हुँदैन। सोच्ने कहिले पनि बदलिँदैन, सबै एउटै हुन्छ। अनि बिकाउ त त्यही त, तपाईँ 5 भाइ छोरामै, 5 भाइ छोरा, तपाईँ 5 भाइ छोरामै एक दुई दिन भए त बिकाउ हुने हुन्छ। एउटै घरको आमाको छोराछोरी त अहिले बिक्छ। तपाईँ भोटमा उठ्नु न, तपाईँ घरमा 5 भाइ छोरा छ होइन, यहाँ सुन मैले देखेको छु तपाईँको उसलाई किनेर लान्छ ऊ अघि भित्रभित्र कतिमा तपाईँको परिवार एमाले, काङ्ग्रेस, माओवादी सबै। अनि थाहा छ, अनि भित्रभित्र चाहिँ कसलाई त्यो रिस उठाएको थियो पहिलेदेखि, त्यसलाई चाहिँ भोटमा हार्नुलाई त्यही दाजुभाइ अनि भित्रभित्र लागेर हराइदिन्छ। मैले सबै देखेको, एउटै परिवारको मान्छे बिक्छ, दुवै पछि उमा जान्छ।
भनेपछि देश पछि पर्नु मान्छे बिकेर हो माई।
देश पछाडि पर्नु नै देश के अरे पछि परेकै त्यही हो त। अनि सच्चा दिलले मेरो साथ जस्तो काम गरेर जस्तो हामीहरू कसरी खट्यौँ, कसरी माथि रुख जङ्गल त्यत्रो रुख बिरुवा रोप्यौँ, भेरेटादेखि यो सारा रोप्यौँ, मेरो यो हात चाहिँ बलियो, मेरो रोपेर यत्रो रोड गार्डन सारा हामीले बनाएको हो त। अहिले पो म त अब रोगी भएँ होइन, अहिले बुढी भयो, मेरो ढाँड दुख्छ, केही गर्नु हुँदैन। अहिले भर्खर यहाँ आँखा अपरेसन गरेर बसेको, यहाँ मलाई मनले नदिएर यहाँ हेर्नु आएको।
अनि यो अहिले तपाईँको पछाडि भइरहेको छ नि त अनि काम धमाधम भइरहेछ।
हजुर,
5 दिन मात्रै भयो, 5 दिनमा अब आज सकिन्छ जस्तो छ होइन।
अब यो सके झिलिमिली देख्दा अनि
अनि यो स्ट्यान्डै हो त।
अब स्ट्यान्डबाजी भन्यो होइन मान्छेले त्यो उमा हेर्दा अब अहिले चाहिँ तपाईँको यो गाउँमा बसेपछि त यो गाउँलेले देख्यो नि त, उनीहरूको आँखा फुटेर कसरी खट्दो रहेछ यो घाममा। लु आएर निक्लेर खटोस् त, लु निक्लोस् न घर घरको, यसरी खट्नु सकोस् त। यो आइमीहरू यहाँ खट्नु आयो, भिज्नु आयो, मासु भात खायो भन्छ होइन, लु यो घाममा खटोस् त, कसरी खट्दैछ यो दिदीबहिनीहरू। म त धन्यवाद स्याबासी दिन्छु, जसले जेसुकै भनोस् उपरवालाले देख्नुपर्छ, हाम्रो आँखाले देखेको कुरो धन्यवाद दिनुपर्छ, आँखाले नदेखेको कुरो धन्यवाद बोल्नु भन्नु हुँदैन। त्यो कुरा गर्नु
भनेपछि अरूले पनि स्टन्टबाजी गरोस् यस्तै सक्छ भने।
खै मेरो सरकारसँग काममा स्टन्टबाजी गरोस् न, थुतुनामा होइन। अरूले त सबै थुतुनाले मात्रै स्टन्टबाजी गरेको छ नि त। अर्का साम्बाङ यस्तो लु यहाँनिर आउँछ, लु लु हाम्रो यो जनतासँग र मेयरसँग स्टन्टबाजी गरोस् त, लु अर्को तलतिर उसले पनि थालिहालोस् त, लु यहाँदेखि उँभो मेयर साहबले गर्यो अरे होइन, लु त्यहाँदेखि उँधो अरूले गरोस् न त, यसरी नै बनाएलाई जस्तो लु उसले पनि सबै जनता गाउँले सबै उठाएर गरोस् त, गर्नु सक्नु पर्यो नि, ल्याउनु सक्नु पर्यो नि त, लिडरसिप हुनु पर्यो नि त, दिमाग ल्याउने जनतालाई आकर्षित बनाउने, त्यसै हुन्छ
अहिले यसो भनिराख्दाखेरि अहिले नेताहरूले पैसा दिँदा पनि जनता आउन छोडे नि।
हो।
नेताहरूले पैसा दिएर मेरो आमसभामा मेरो सम्मेलनमा आऊ भन्दा पनि आउन छोडे नि जनता।
अब यस्तो क्या धेरै अहिले कस्तो भने धेरै चाहिँ गरिबहरू बाटो भयो, सुन्यौ, हामी नै बिक्यौँ, हामीलाई खेलाएर आज हाम्रै माथि न्याय हुँदैन भने गरिबै आउँदैन।
कसरी हेर्नुहुन्छ यसलाई?
अहिले आमसभा त्यो बनाउनु आउँदैन त, गरिब त हुन्छ नि धेरै मान्छे होइन, धनी त एक दुईजना त छन् नि, हामी जस्तै गरिब त छौँ नि सबै, हामी जस्तै गरिब त आउँदैन नि अहिले, हो कि होइन भन्नुहोस् त। धनी त दुई चारजना त छन् नि, त्यो दुई चारजना आएर तपाईँको अनि यतो भेला हुन्छ त, हामी गरिबै हो भेला हुने, उसलाई भोट दिने हामी गरिबै हो। अब हामी गरिबले बुझ्नु पर्यो, सुन्नुभयो? धनी नेता ब्याङ्क ब्यालेन्स उसले बुझ्दैन, हामी गरिबले एक एक सबैले बुझ्यौँ भने यिनीहरूलाई भोट हुँदैन भने नदिएपछि कसको बाउ के लाग्छ? पैसा दियो भने झ्याम्के झ्याम खापेर खाइदिने नि, दिए भोट भन्नु गएर ड्याम्मै भित्र हालेको देख्दैन, कसलाई दियो त्यो झ्याम्मै आउने पैसा खाइदिनु नि, के कुरो भइहाल्छ त। अनि तर काम त गर्नु पर्यो नि, काम चाहिँ गर्यो भने जसलाई पनि दिने नि फेरि, सुन्नुभयो? काम चाहिँ गरेर देखाएको हुनुहोस्। तपाईँको काङ्ग्रेसलाई भए पनि दिने, काम गऱ्यो भने एमालेलाई पनि दिने, माओवादी पनि दिनुपर्छ, तर उहाँले पक्का काम गरेर यस्तो देखाउनु पर्यो नि त। यस्तो काम स्ट्यान्डबाजी यो यसरी जुधोस् न त, स्ट्यान्डबाजी चाहिँ यसमा खेलोस् न, थुतुनामा तपाईँको उमा थुतुनाको मात्रै स्ट्यान्डबाजी छ त, हेर्नु न त्यहाँ माथि माथि काठमाडौँदेखि ल्याएर अमेरिका युकेदेखि ल्याएर मुखको स्ट्यान्डबाजी जितिरहेको। अनि यस्तो काम गरेर देखाएर स्ट्यान्डबाजी गरोस् त। लु यो टोलमा उहाँ मेयर साहबले गर्यो, पल्लो टोलमा उसले गरोस् त स्ट्यान्डबाजी, म जस्तो मैले गर्छु भनेर लु देखाओस् त। त्यसलाई चाहिँ भन्नुपर्छ स्ट्यान्डबाजी बहादुरी होस्, धन्यवाद, तेरो जित भयो भन्नुपर्छ। मेयर साहब हार्नुपर्छ, उसको स्ट्यान्डबाजीमा उसले पनि यसरी गरेर देखाउनु भयो भने धन्यवाद दिएर आशीर्वाद धन्यवाद कार्यक्रम दिँदा हुन्छ। त्यो चाहिँ स्ट्यान्डबाजी गरोस् जसले पनि। माथि माथि युट्युब फेसबुकमा थुतुनाको स्ट्यान्डबाजी गरेर घिन लाग्यो, म केही नजान्ने हो कि हो केही न। माथि माथि थुतुनाको स्ट्यान्डबाजी गरेको छ, उसले यहाँ आएर फोटो चाहिँ यसो पसिना निकाल्नुहोस् त, लु निकाल्नुहोस् त स्ट्यान्डबाजी भनेको निकाल्नुहोस् न। यो घाममा यहाँ ठाटा छ, यो फोटो यो यस्तो उघाउनु र यस्तो चलाउनु, यो ढाँड त चल्लाको छैन। म त एक बेलचा पनि हान्नु हुँदैन ढाँड दुख्नेले त। अनि स्ट्यान्डबाजी थुतुनाले माथि माथि स्ट्यान्डबाजी खेलिरहेछ, हो कि होइन भन्नु त?
अब हुन्छ माइजू, तपाईँ पनि अस्वस्थ हुनुहुन्छ, सो तपाईँको स्वास्थ्य लाभको कामना।
मलाई त सोध्छ कि म बिमार छु कि, तर पनि मलाई यस्तो कुरा गरेर मेरो म बुढीमा चाहिँ मेरो खुन ताती जान्छ कि कहाँबाट मलाई रिस उठी आइजान्छ क्या, आउँछ मलाई चाहिँ सही कुरोलाई म आउँछ। म आँखाले देखेकोले भन्ने मान्छे हो, आँखाले नदेखेकोले यो हो भन्दिनँ होइन। मेरो आँखाले देखेकोले सही हो भने म कसैको अगाडि झुक्दिनँ पनि, म डाइरेक्ट बोल्ने हो।
हुन्छ माइजू, हस्।